यो वर्ष भनेको खिल निकाल्ने वर्ष हो। अब जति पनि पहिला गलत काम गरेका थिए, गलत गरेका थिए र अहिले गलत गरिरहेका छन्, तिनीहरूको चाहिँ यो वर्ष खिल निकाल्ने हो भनेर रवि लामिछानेले चाहिँ नयाँ वर्षको शुभकामना दिँदाखेरि भनेका थिए। ल सुनौ खिल निकाल्ने वर्षको रवि लामिछानेकै मुखबाट।
खिल निकाल्ने वर्ष कस्तो रहनेछ, यो के हो खास भन्न खोज्नु भएको तपाईँले?
सहने शक्ति चाहिन्छ भन्नुभएको छ शुभकामना।
धेरै तपाईँ हामी सबैले नागरिकका रूपमा समाजमा, तपाईँले पत्रकारका रूपमा, मैले पूर्व पत्रकारका रूपमा, अहिले नेताका रूपमा र समग्रमा नागरिकका रूपमा हामीले देखेका विसङ्गति व्यथितिहरूको ठुलो चाङ लागेको अवस्था भएको हुनाले नै नागरिकले यसबाट बाहिर निस्किने प्रयास गरेर हामीलाई चुनेको हो। त्यसले गर्दा ती सम्पूर्ण कुराहरू खिलका रूपमा समाजमा बसेका छन्। चाहे डिस्क्रिमिनेसनको कुराकानी गर्नुहोस्, व्यथितिको कुराकानी गर्नुहोस्, विभिन्न खाले विभिन्न थरीका विभेदहरूको मैले कुराकानी गरिहालेँ, यी सबै त खिल हुने होइन र। त्यस कारणले यस्ता यी खराब क्रियाकलापका खिलहरूलाई निकाल्ने वर्ष हो है यो। त्यस कारणले अलिकति धैर्य गर्नु पर्ला, अलिकति दुख्न पनि सक्ला कसैलाई। यो एउटा समग्रतामा भनिएको हो, अन्य कुनै त्यस्तो घोचपेचको अर्थमा मैले घोचपेच गर्न पनि छोडिसकेको छु आजकल, त्यो पनि घोचपेच छैन।
छोडिसक्नु भएको छ। एउटा कुरा चाहिँ अन्तिममा प्रधानमन्त्री र मन्त्रीहरूको
यो मन्त्रीहरूको सम्पत्ति चाहिँ देखाइयो, स्रोत चाहिँ के हो भन्ने प्रश्न छ
स्रोत
सम्पत्ति अस्वाभाविक भयो भन्ने कुरा आइरहेको छ,
क्या।
सम्पत्ति बुझाउँदा नै स्रोत लेखिएको कोलम हुन्छ क्या मेरो विचारमा।
सोध्छ अस्वाभाविक छ भन्ने कुरा आइरहेको छ।
जहाँसम्म मलाई पनि याद छ, सम्पत्ति जहाँ बुझाइएको छ त्यो स्रोत छ, नभए पनि त हामीले त छानबिन आयोग बनाइसकेका छौँ नि। छानबिन आयोगले त अगाडिबाट सुरु गर्दै छानबिन गर्दै जान्छ। हामी सबै छानबिनमा परिसक्यौँ नि। छानबिनको टिओआर जुन छ त्यसमा त हामी त परिसक्यौँ। मेरो त झन् सार्वजनिक ब्याङ्क के भन्छ स्टेटमेन्टै सार्वजनिक छँदैछ। त्यस कारणले हामी कोही पनि त्यो कुनै के भने पब्लिक अडिटबाट पनि बाहिर छैनौँ, कुनै छानबिनबाट बाहिर छैनौँ। अरूलाई जे नियम लागू हुन्छ रासोपाका नेतालाई त्यही, हामी कोही अलग होइनौँ। हस्, धन्यवाद।
भनेको अहिलेका प्रधानमन्त्री र मन्त्रीको नि छानबिन हुन्छ।
ए मैले उपनेता चयनको यहीँबाट सार्वजनिक गर्ने है, अहिले निर्णय गर्दाखेरि छुटेको मात्रै हो। दलको उपनेता माननीय गणेश पराजुली हुनुहुन्छ है।
ए गणेश पराजुली,
यतिखेर सभापति रवि लामिछाने संसदीय दलको बैठक सकेर निस्किसक्नु भएको छ। मैले यार यो निकालेँ यार, काटिन्छ भनेर।